सरकारका अरू दुई विकेट पतन, ओली र लेखक पनि छुटे, देउबा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने। दर्शकवृन्द, भटाभट मान्छे पक्रेर काम देखाउन खोजेको अहिलेको सरकारलाई निरन्तर धक्का लागिरहेको छ। यसअघि सरकारले पक्राउ गर्न लागि रेखा शर्मा र शङ्कर अग्रवाललाई बिहिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका छन्। यसअघि सरकारले पक्राउ गर्न लगाएका रेखा शर्मा र शङ्कर अग्रवालसँगै बिहिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका छन्। उनीहरूलाई बिना कारण पक्राउ गरिएको भन्दै अदालतले रिहा गर्न आदेश दिएको छ। उनीहरूको पक्राउ विरुद्ध ओली र लेखकका परिवारले अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। हाजिरी जमानीमा रिहा भएका ओली भने केही समय अस्पतालमै बस्ने भएका छन्। उनको पत्थरीको अपरेसन गर्ने तयारी भइरहेको अस्पतालले जनाएको छ। त्यस्तै रमेश लेखक भने रिहा भएर घर गएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा पूर्व प्रधानमन्त्री प्रचण्डसँगै उनका दुई छोरी र ज्वाइँहरू पनि तानिने भएका छन्। अहिले सम्पत्ति शुद्धिकरण विभागले प्रचण्डकी छोरी गंगा दाहाल र उनका पति जीवन आचार्यमाथि अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा गंगा दाहालको नाममा चितवन र मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको तथ्य खुलेको छ। ती जग्गा खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको बताइएको छ। 2078 मङ्सिर 20 मा मोरङमा 14 कट्ठा र सोही वर्ष फागुन 18 मा थप 20 कट्ठा जग्गा राजीनामा मार्फत खरिद गरिएको देखिन्छ। 2080 चैत 9 मा चितवनको पटिहानी क्षेत्रमा पनि बकस पत्र मार्फत जग्गा प्राप्त भएको अभिलेख छ। परिवारले केही सम्पत्ति माइती र पैतृक स्रोतबाट आएको दावी गरे पनि यति ठूलो परिणामको सम्पत्तिको स्रोत स्पष्ट छैन। जीवन आचार्यको सम्पत्ति विवरणले पनि उनको आर्थिक वृद्धिको गतिलाई लिएर प्रश्न उठाएको छ। विवादमा मुछिएपछि प्रधानमन्त्री बालेन शाहले मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउने आन्तरिक तयारी थालेका छन्। मन्त्री शाहकी पत्नी जुनु श्रेष्ठलाई बीमा बोर्डमा पुनः नियुक्त गरिएको विषयमा स्वार्थ बाजिएको र सुशासनको धज्जी उडाएको भन्दै आलोचना बढेपछि प्रधानमन्त्री शाहले हटाउने तयारी गरेका हुन्। गलत गर्नेलाई ठाउँ छैन भन्दै प्रधानमन्त्रीले शाहमाथि छानबिन गरी पदबाट मुक्त गर्ने तयारी गरेको बुझिएको छ। शाहको ठाउँमा कसलाई मन्त्री बनाउने भन्ने स्पष्ट छैन। इरानले अमेरिकासँग भएको युद्ध विरामका तीनवटा मुख्य शर्तहरू उल्लङ्घन भएको आरोप लगाएको छ। विशेष गरी लेबनानमा भइरहेको इजरायली आक्रमण र इरानी हवाई क्षेत्रको उल्लङ्घनलाई लिएर इरानले कडा आपत्ति जनाएको छ। इरानी संसदका सभामुख मोहम्मद बाघर गलिबाफले एक विज्ञप्ति जारी गर्दै वार्ता सुरु हुनु अघि नै 10 बुँदे प्रस्तावका तीनवटा शर्तहरू उल्लङ्घन भएको बताएका छन्। यससँगै विश्व बजारमा निराशा छाएको छ। सेयर मार्केट डाउन भएको छ भने कच्चा तेलको भाव बढेको छ। राष्ट्रपा सभापति रवि लामिछानेले सिंहदरबार सबैका लागि खुला गर्ने प्रस्ताव राखे पनि उनकै पार्टीको एकल बहुमत सरकारको पालामा थप कडाई गर्न लागि छ। संचारकर्मी हुँदा लामिछानेले सिंहदरबार प्रवेशमा कडाई हुँदा चर्को विरोध गरेका थिए भने गृहमन्त्री छँदा पनि सिंहदरबार छिर्न अब कसैलाई पनि चिन्न नपर्ने बताएका थिए। तर अहिले उनै लामिछानेले गरेको बाचा पूरा हुनु त कता हो कता, प्रशासनिक अदालतमा जान वकिलहरूलाई समेत निषेध गरिएको छ। त्यस्तै ज्ञापन पत्र बुझाउनका लागि प्रधानमन्त्री भेट्नै नपाइने नियम बनाइएको छ। यसले पनि रवि र बालेन बीच मतभेद बढाएको बुझिएको छ। लेबनानमा इजरायलले गाजाकै शैलीमा आक्रमण गरेको छ। इजरायलको आक्रमणमा एकै दिन 254 जना लेबनानी नागरिकको मृत्यु भएको छ भने 1000 जना भन्दा बढी घाइते भएका छन्। यससँगै लेबनानका स्वास्थ्य मन्त्री रकान नासेरदिनले अन्तर्राष्ट्रिय सहयोगको अपिल गरेका छन्। यी आक्रमणसँगै इरान अमेरिका युद्ध विराम सम्बन्धी विवाद चर्किएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जले नयाँ शैक्षिक सत्र हुनु अगावै कर्णाली प्रदेशमा पाठ्य पुस्तक बिक्री वितरण गरेको छ। नयाँ शैक्षिक सत्र 2083 का लागि चैत 24 गतेसम्म नेपालगञ्ज कार्यालयबाट 4,62,246 थान पाठ्य पुस्तक बिक्री वितरण गरिएको प्रादेशिक प्रेस नेपालगञ्जका प्रमुख रुद्र खनालले जानकारी दिएका छन्। उनका अनुसार नेपालगञ्ज कार्यालय मार्फत कर्णालीका हुम्ला, डोल्पा, रुकुम पश्चिम, जाजरकोट र सल्यान गरी 5 जिल्ला तथा लुम्बिनी प्रदेशका रुकुम पूर्व, रोल्पा, दाङ, बाँके, बर्दिया गरी 5 जिल्ला सहित 10वटा जिल्लामा पाठ्य पुस्तक वितरण हुने गरेको छ। इरान र अमेरिका बीच 2 हप्ते युद्ध विराम घोषणा भए पनि सुरक्षा अन्यलका कारण सामरिक महत्वको हर्मुज जलडमरूमा सयौं व्यावसायिक जहाजहरू अलपत्र परेका छन्। तथ्याङ्क अनुसार 426वटा कच्चा तेलका ट्याङ्कर सहित एलपीजी र एलएनजी बोकेका झन्डै 500 जहाजहरू सो क्षेत्रमा बन्धक बनेका हुन्। युद्ध विराम भए पनि इरानले जलमार्ग बन्द रहने र अनुमति बिना प्रवेश गर्ने जहाजलाई निशाना बनाउने चेतावनी दिएको छ। धेरैलाई थाहा नहुन सक्छ कि अहिले प्रहरीले पक्राउ गरेका अभिनेता सागर लम्साल बले अहिलेका प्रधानमन्त्री बालेन शाहका नजिकका साथी हुन्।
खासमा प्रधानमन्त्री बालेन र कलाकार अर्जुन घिमिरे पाँडे एकदमै जिग्री साथी हुन् र पाँडेकै सम्पर्कबाट बले पनि बालेनका साथी हुन्। उनीहरूले सँगै मिलेर थुप्रै काम गरेका छन्। तर पछिल्लो समय अर्जुन घिमिरे पाँडे र सागर लम्साल बलेको सम्बन्ध त्यति राम्रो नभएको बताइएको छ। यसैबीच बले विरुद्ध कुनै उजुरी नै नपरी प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेपछि चाहिँ बिहिबार अमेरिकामै एक युवतीले बले विरुद्ध उजुरी दिएकी छिन्। अमेरिकामा बसेर अध्ययन गरिरहेकी सङ्गम विष्टले आफूमाथि बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी दर्ता गराएकी हुन्। सङ्गमले केही दिन अघि फेसबुकमा स्ट्याटस लेख्दै बले एक वर्ष अघि अमेरिका आउँदा भेट भएको र उनलाई फ्ल्याट देखाउन लगेको बताएकी थिइन्। दाइ जस्तो मानेको व्यक्तिले आफूलाई फ्ल्याटमै जबरजस्ती करनी गरेको सङ्गमको भनाइ थियो। सरकारका अरू दुई विकेट पतन, ओली र लेखक पनि छुटे, देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने। दर्शकवृन्द, भटाभट मान्छे पक्रेर काम देखाउन खोजेको अहिलेको सरकारलाई निरन्तर धक्का लागिरहेको छ। यसअघि सरकारले पक्राउ गर्न लागि रेखा शर्मा र शङ्कर अग्रवाललाई बिहिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका छन्। यसअघि सरकारले पक्राउ गर्न लगाएका रेखा शर्मा र शङ्कर अग्रवालसँगै बिहिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका छन्। उनीहरूलाई बिना कारण पक्राउ गरिएको भन्दै अदालतले रिहा गर्न आदेश दिएको छ। उनीहरूको पक्राउ विरुद्ध ओली र लेखकका परिवारले अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। हाजिरी जमानीमा रिहा भएका ओली भने केही समय अस्पतालमै बस्ने भएका छन्। उनको पत्थरीको अपरेसन गर्ने तयारी भइरहेको अस्पतालले जनाएको छ। त्यस्तै रमेश लेखक भने रिहा भएर घर गएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा पूर्व प्रधानमन्त्री प्रचण्डसँगै उनका दुई छोरी र ज्वाइँहरू पनि तानिने भएका छन्। अहिले सम्पत्ति शुद्धिकरण विभागले प्रचण्डकी छोरी गंगा दाहाल र उनका पति जीवन आचार्यमाथि अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा गंगा दाहालको नाममा चितवन र मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको तथ्य खुलेको छ। ती जग्गा खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको बताइएको छ। 2078 मङ्सिर 20मा मोरङमा 14 कट्ठा र सोही वर्ष फागुन 18मा थप 20 कट्ठा जग्गा राजीनामा मार्फत खरिद गरिएको देखिन्छ। 2080 चैत 9मा चितवनको पटिहानी क्षेत्रमा पनि बकस पत्र मार्फत जग्गा प्राप्त भएको अभिलेख छ। परिवारले केही सम्पत्ति माइती र पैतृक स्रोतबाट आएको दावी गरे पनि यति ठूलो परिणामको सम्पत्तिको स्रोत स्पष्ट छैन। जीवन आचार्यको सम्पत्ति विवरणले पनि उनको आर्थिक वृद्धिको गतिलाई लिएर प्रश्न उठाएको छ। विवादमा मुछिएपछि प्रधानमन्त्री बालेन शाहले मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउने आन्तरिक तयारी थालेका छन्। मन्त्री शाहकी पत्नी जुनु श्रेष्ठलाई बीमा बोर्डमा पुनः नियुक्त गरिएको विषयमा स्वार्थ बाजिएको र सुशासनको धज्जी उडाएको भन्दै आलोचना बढेपछि प्रधानमन्त्री शाहले हटाउने तयारी गरेका हुन्। गलत गर्नेलाई ठाउँ छैन भन्दै प्रधानमन्त्रीले शाहमाथि छानबिन गरी पदबाट मुक्त गर्ने तयारी गरेको बुझिएको छ। शाहको ठाउँमा कसलाई मन्त्री बनाउने भन्ने स्पष्ट छैन। इरानले अमेरिकासँग भएको युद्ध विरामका तीनवटा मुख्य शर्तहरू उल्लङ्घन भएको आरोप लगाएको छ। विशेष गरी लेबनानमा भइरहेको इजरायली आक्रमण र इरानी हवाई क्षेत्रको उल्लङ्घनलाई लिएर इरानले कडा आपत्ति जनाएको छ। इरानी संसदका सभामुख मोहम्मद बाघर गलिबाफले एक विज्ञप्ति जारी गर्दै वार्ता सुरु हुनु अघि नै 10 बुँदे प्रस्तावका तीनवटा शर्तहरू उल्लङ्घन भएको बताएका छन्। यससँगै विश्व बजारमा निराशा छाएको छ। सेयर मार्केट डाउन भएको छ भने कच्चा तेलको भाव बढेको छ। राष्ट्रपा सभापति रवि लामिछानेले सिंहदरबार सबैका लागि खुला गर्ने प्रस्ताव राखे पनि उनकै पार्टीको एकल बहुमत सरकारको पालामा थप कडाई गर्न लागि छ। संचारकर्मी हुँदा लामिछानेले सिंहदरबार प्रवेशमा कडाई हुँदा चर्को विरोध गरेका थिए भने गृहमन्त्री छँदा पनि सिंहदरबार छिर्न अब कसैलाई पनि चिन्न नपर्ने बताएका थिए। तर अहिले उनै लामिछानेले गरेको बाचा पूरा हुनु त कता हो कता, प्रशासनिक अदालतमा जान वकिलहरूलाई समेत निषेध गरिएको छ। त्यस्तै ज्ञापन पत्र बुझाउनका लागि प्रधानमन्त्री भेट्नै नपाइने नियम बनाइएको छ। यसले पनि रवि र बालेनबीच मतभेद बढाएको बुझिएको छ। लेबनानमा इजरायलले गाजाकै शैलीमा आक्रमण गरेको छ। इजरायलको आक्रमणमा एकै दिन 254 जना लेबनानी नागरिकको मृत्यु भएको छ भने 1000 जना भन्दा बढी घाइते भएका छन्। यससँगै लेबनानका स्वास्थ्य मन्त्री रकान नासेरदिनले अन्तर्राष्ट्रिय सहयोगको अपिल गरेका छन्। यी आक्रमणसँगै इरान अमेरिका युद्ध विराम सम्बन्धी विवाद चर्किएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जले नयाँ शैक्षिक सत्र हुनु अगावै कर्णाली प्रदेशमा पाठ्य पुस्तक बिक्री वितरण गरेको छ। नयाँ शैक्षिक सत्र 2083 का लागि चैत 24 गतेसम्म नेपालगञ्ज कार्यालयबाट 4,62,246 थान पाठ्य पुस्तक बिक्री वितरण गरिएको प्रादेशिक प्रेस नेपालगञ्जका प्रमुख रुद्र खनालले जानकारी दिएका छन्। उनका अनुसार नेपालगञ्ज कार्यालय मार्फत कर्णालीका हुम्ला, डोल्पा, रुकुम पश्चिम, जाजरकोट र सल्यान गरी 5 जिल्ला तथा लुम्बिनी प्रदेशका रुकुम पूर्व, रोल्पा, दाङ, बाँके, बर्दिया गरी 5 जिल्ला सहित 10वटा जिल्लामा पाठ्य पुस्तक वितरण हुने गरेको छ।
इरान र अमेरिका बीच 2 हप्ते युद्ध विराम घोषणा भए पनि सुरक्षा अन्यलका कारण सामरिक महत्वको हर्मुज जलडमरूमा सयौं व्यावसायिक जहाजहरू अलपत्र परेका छन्। तथ्याङ्क अनुसार 426वटा कच्चा तेलका ट्याङ्कर सहित एलपीजी र एलएनजी बोकेका झन्डै 500 जहाजहरू सो क्षेत्रमा बन्धक बनेका हुन्। युद्ध विराम भए पनि इरानले जलमार्ग बन्द रहने र अनुमति बिना प्रवेश गर्ने जहाजलाई निशाना बनाउने चेतावनी दिएको छ। धेरैलाई थाहा नहुन सक्छ कि अहिले प्रहरीले पक्राउ गरेका अभिनेता सागर लम्साल बले अहिलेका प्रधानमन्त्री बालेन शाहका नजिकका साथी हुन्। खासमा प्रधानमन्त्री बालेन र कलाकार अर्जुन घिमिरे पाँडे एकदमै जिग्री साथी हुन् र पाँडेकै सम्पर्कबाट बले पनि बालेनका साथी हुन्।